तत्काल सरकारमा गइहाल्ने अवस्था नभएको राजसभा सभापति रवि लामिछानेको भनाई। चितवन 2बाट विजयी भए पश्चात सञ्चारकर्मीसँग प्रस्तुत भएका रविले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने आशय प्रकट। ब्याजदरको समस्या आगामी मौद्रिक नीति मार्फत समाधान हुने अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतको भनाई। राष्ट्र बैंकले गम्भीर रूपमा लिएको र छिट्टै एउटा निर्णयमा पुग्ने विश्वास व्यक्त। कोशी प्रदेश विरुद्ध आन्दोलनको क्रममा भौतिक हमलामा प्रचण्ड माधवका कार्यकर्ता संलग्न रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले सहनुको अर्थ कमजोर भएर होइन भन्दै प्रतिकार गर्नुपर्नेमा ठूलो मूल्य चुकाउनुपर्ने चेतावनी। गण्डकीको मुख्यमन्त्रीमा कंग्रेसका सुरेन्द्र पाण्डे र लुम्बिनीमा डेले बहादुर चौधरी मुख्यमन्त्री नियुक्त। दुवै मुख्यमन्त्रीले शुक्रबार पद तथा गोपनीयताको शपथ लिने। सामाजिक सञ्जालमा अमर्यादित शब्द प्रयोग गरेको भन्दै युवा संगठनहरूले धरानका मेयर हर्कराज साम्पाङलाई सचिएर काम गर्न गरे आग्रह। नगर प्रमुख जस्तो व्यक्तिले अमर्यादित भएर काम गर्दा धरानको विकास प्रभावित भएको भन्दै 8वटा प्रश्न गर्दै ज्ञापन पत्र पेश। घोराही तुलसीपुर 4 लेन सडक आयोजनाको काम नयाँ ढङ्गबाट थालनी गर्ने प्रक्रिया अघि बढेको सूचना मन्त्री रेखा शर्माको भनाई। असार अगावै सडक निर्माणलाई अघि बढाउन सकिने विश्वास। नेकपा एस निकट पत्रकारहरूको संगठन समाजवादी प्रेस संगठनको अधिवेशन जेठ 26 देखि 27 सम्ममा हुने। बिहिबार बसेको सचिवालयमा बैठकले पहिलो अधिवेशन काठमाडौँमा गर्ने निर्णय। सार्वजनिक बिदाको दिनमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले सेवाग्राहीका लागि नियमित सेवा दिने, नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र वितरण तथा पञ्जीकरण सम्बन्धी सेवा प्रवाह हुने। सरकारले जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेजीको माग। विद्यार्थीहरूले इच्छा आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा निर्देशिका तगारो बनेको भन्दै परिवर्तन गर्नुपर्नेमा जोड। भेरी करिडोरमा 400 केबी प्रसारण लाइन र स्टेशन निर्माण गर्न 15 अर्ब रकम लाग्ने अनुमान। आन्तरिक स्रोतबाट रकम जुटाउन नसक्दा ऋण लिनुपर्ने अवस्था। अर्को वर्ष निर्माण चरणमा जाने सम्भावना। विराटनगर बथनाहा रेलमार्ग सुचारू गर्ने गरी बजेट विनियोजन गर्न अर्थमन्त्री समक्ष विराटनगरका औद्योगिक व्यापारीहरूको माग। औद्योगिक क्षेत्रमा भोगेका समस्या समाधान गर्ने र जनताले महसुस गर्न सक्ने बजेट ल्याउन सुझाव। बिहिबार राष्ट्रिय चिया दिवसको अवसर पारेर काठमाडौँको भ्रिकुटी मण्डपमा चौथो अन्तर्राष्ट्रिय चिया महोत्सव सुरु। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्य। एक वर्षअघि बाढीले भत्काएर बगाएको तटबन्ध मर्मत सम्भार र निर्माण कार्य नगर्दा बाँकेका दुई पालिकाका स्थानीय बासिन्दा डुबानको त्रासमा। तटबन्ध निर्माणको पहल गरी पटक पटक माग गर्दा पनि सुनवाई नभएको स्थानीयको गुनासो। बिहिबार शेयर बजारमा 2.27 अङ्कको गिरावट। बजार सामान्य घटे पनि 269वटा कम्पनीका 21,74,000 किता सेयर 73 करोड 96 लाख रुपैयाँ बराबरको कारोबार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु हुँदा थप 111 जनामा संक्रमण पुष्टि, 60 जना संक्रमण मुक्त। पत्रकार इन्द्रप्रसाद बन्जारामाथि लागेको बलात्कारको आरोपमाथि सत्य तथ्य छानबिन गर्न नेपाल पत्रकार महासंघ मकवानपुरको माग। एक महिलाले असहमतिमा शारीरिक सम्पर्क राखेको आरोप। पोर्चुगलमा रोजगारी लगाइदिने भन्दै झण्डै 14 लाख रुपैयाँ लिएर अजरबैजान पुर्याई अलपत्र पार्ने एकजना पक्राउ। पक्राउ पर्नेमा ललितपुरको टिकाथाली बस्ने कृतक बहादुर साउद रहेको उल्लेख। कैलाली स्थित नेपालकै पहिलो चरा आरक्ष घोडाघोडी चरा अभय आरण्य क्षेत्रमा 4 प्रजातिका चरा थपिए। थपिएको प्रजातिमा फुस्रो ढाडे खोली धोबिनी, पहेँलो खुट्टे गट्टे गाई, पहेँलो ठुडे भारद्वाज र जुरे भारद्वाज रहेको जानकारी। नो अब्जेक्सन लेटरका लागि शिक्षा मन्त्रालयद्वारा नयाँ निर्देशिका जारी। कक्षा 12 का विद्यार्थीलाई नो अब्जेक्सन लेटर नदिने व्यवस्था भए पनि विदेशी मुलुक र शिक्षण संस्थाबाट सम्बन्धित लिई अध्ययन गर्न चाहनेलाई अनुमति दिन बाधा नपर्ने निर्देशिकामा उल्लेख। शहीद स्मारक डिभिजन लिग सम्पन्न गर्ने गरी इन्फाद्वारा खेल तालिका सार्वजनिक। जेठ 27 गते अन्तिम खेल 13औं चरणको समाप्तिमा शीर्ष र दोस्रो स्थानमा रहेका टोलीबीच दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुने। हङकङलाई हराउँदै कुवेत एसएससी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा कुवेतद्वारा हङकङ 30 रनले पराजित। पहिलो सेमिफाइनलमा नेपाल र कुवेत भिड्ने। शहीद स्मारक डिभिजन लिगमा फ्रेन्ड्स र एपीएफको 1-1 गोलको बराबरीसँगै 13 खेलबाट 18 अङ्क बनाएको एपीएफ छैटौँ स्थानमा, 15 अङ्क बनाएको फ्रेन्ड्स 10औं स्थानमा। सुडानमा लागू भएको 72 घण्टे युद्धविरामका बीच राजधानी खार्तुममा हवाई हमला। ऱ्यापिड सपोर्ट फोर्स आरएसएफलाई निशाना बनाएर हवाई हमला गरेको जानकारी। र श्रीलङ्कामा सरकारी अस्पतालमा प्रयोग हुने 100 भन्दा बढी प्रकारका औषधि अभाव, थप 40 अर्ब रुपैयाँ थप गरेको जानकारी दिँदै औषधि अभाव चाँडै अन्त्य गर्ने स्वास्थ्य मन्त्रीको दावी।